यो लोकल कर्कलोको, यो लोकल कर्कलोको हो।
ओहो हजुर। यो गाउँघरमा यत्तिकै फालिने कर्कलो सहर बजारमा सुनभन्दा महँगो रहेछ त नि है दिज्यू?
हजुर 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 हजुर। यो चाहिँ हजुरको हेर्न सक्नुहुन्छ।
ओहो।
माग त असाध्यै राम्रो छ। अहिले रिसेन्टली पनि हामीलाई 200 केजी तोरीको गुन्द्रुक, 200 केजी रायोको गुन्द्रुक र सिन्की 200-200 केजीको अर्डर आइरहेको।
गाउँघरमा गाई भैँसीलाई खुवाइने कर्कलो यति बेला सहरमा सुनको मूल्यभन्दा महँगो मूल्यमा बेचिँदो रहेछ। हेर्नुहोस् त, गरे के हुन्न, यो दृश्य हेर्नुहोस्। एउटै कर्कलोको बुट्टाबाट दसौँ हजार कमाउन सकिँदो रहेछ।
यो सानो सानो कुराबाट पनि कसरी यो बुट्टाबाट केही नभए पनि 30 केजी मासलाई पुग्ने मेरो उत्पादन हुन्छ।
यो बुट्टाबाट कति कमाइ होला?
यो त सानो बोट हो, यो मभन्दा
भन्नु त ठ्याक्कै अङ्कगणितको हिसाबमा भन्नुहोस् त,
भन्दाखेरि केही नभए पनि मैले 10,000 रुपियाँ उठाउँछु।
यो बुट्टाबाट 10,000 कमाइ हुन्छ?
हजुर, यति कर्कलो खेती हाम्रो यो थोरै ठाउँलाई पनि उपयोग गरिरहेछौँ हामीले। यो गाउँघरमा खेर गएको, गाउँघरमा गाईबस्तुलाई पनि खुवाउँदैनन् जस्तो लाग्छ।
हजुर।
यो सुनको भाउ जस्तै छ हाम्रो लागि चाहिँ, पाखैभरि सबैतिर यत्रतत्र देखिन्छ।
कर्कलो गाउँघरमा यत्तिकै हुन्छ, यसको मस्यौरा बनाएर बेच्नु भएको छ।
हजुर, हामीले चाहिँ मसौरा बनाएर यसलाई चाहिँ मोहरमा परिणत गरिरहेका छौँ।
कस्तो हुन्छ यसको स्वाद चाहिँ?
असाध्यै मिठो। यसलाई हजुरले यो जुन गाभा चाहिँ तरकारीको रूपमा त्यत्तिकै पकाएर पनि खान सकिन्छ। जसरी हामीले यो तिजको बेलामा पूजा लगाएर यसको तरकारी नखाइकन महिलाहरू शुद्ध हुँदैन भनेको चाहिँ यसमा आइरन हुने रहेछ। आइरनको तत्त्व नबुझ्नेहरूले बुढापाकामा त धेरै नै वैज्ञानिक रिजनहरू थिए नि त, के खाँदा के हुन्छ भनेर।
हजुर हजुर हजुर।
यसलाई चाहिँ हामीले अरू अरू दुई चार ठाउँमा खेती पनि गरिरहेछौँ हामीलाई त यतिखेर।
ए कर्कलोलाई?
हजुर, अनि जस्तो यो
हजुर। सुरु सुरुमा गर्दै जाँदा गुन्द्रुकवाली भन्थे हरे, यति बेला पैसावाली भन्छन् हरे। हो दर्शकबिन, गरे के हुन्न, एउटा गतिलो उदाहरण लिएर तपाईँहरूमा आज आइपुगेका छौँ। बानेश्वरमा रहेको दिदीबहिनी कोसेली घरमा अचारका परिकारदेखि विभिन्न खालका तरकारीका परिकारहरू उत्पादन हुँदा रहेछन्।
चाहिँ हाम्रो यो कर्कलोको मसौरा हो।
ए हजुर।
यो कर्कलोको मसौरा चाहिँ हामीले यो केलाएर ओरेर सबै अब प्याकिङको तयारी अवस्थामा हो। यो हामीले चाहिँ स्टोर गर्दा चाहिँ यस्तै बाल्टीहरूमा स्टोर गर्छौँ।
ए हजुर।
त्यस्तै गरेर आएर यो लोकल कर्कलोको, यो लोकल कर्कलोको हो।
ओहो हजुर। यो गाउँघरमा यत्तिकै फालिने कर्कलो सहर बजारमा सुनभन्दा महँगो रहेछ त नि है दिज्यू?
हजुर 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 हजुर। यो चाहिँ हजुरको हेर्न सक्नुहुन्छ।
ओहो।
जसरी अब यो खसाउँदा नै फुटेको छैन, तर पाक्नलाई हजुरको सिठी नै लाउनु पर्दैन, कराईमा मजाले पाकिसकेको।
कतिजना दिदीबहिनी मिलेर यो अहिले सञ्चालनमा ल्याउनु भएको छ?
अहिले चाहिँ हाम्रोमा 12 देखि 13 जना हुनुहुन्छ।
13 जना हुन्छ है।
हजुर, अब फेरि कस्तो भने महिलाहरूको विभिन्न समस्या हुने, पालो आलो पालो नै गर्नुपर्ने हुन्छ।
हजुर।
4 दिन जति काम गरिँदैन प्रत्येक महिनामा।
ए हजुर।
त्यसले गर्दा अब यो हेर्न सक्नुहुन्छ, यो लोकल हरियो हरियो अघि मैले भाइलाई भनेको यो हरियो लसुनको लोकल।
ए हजुर। ए यो हरियो लसुनको?
हजुर, जस्तो यो हो भने अब मैले भाइलाई अरू त प्याकिङ गरेर चाहिँ माथि नै छ। यो अलिक कलर डिफ्रेन्स छ। यो नि कर्कलो के अरे लसुनकै मसुरा हो। यो लोकलको चाहिँ अलिकति रेडनेस आउँछ।
ए हजुर हजुर।
मैले भाइलाई माथि सुकाएको ठाउँमा अहिले देखाउँछु, हाम्रो सुक्दै गरेको छ।
ए हजुर हजुर।
कलर डिफ्रेन्स हुन्छ लोकल कर्कलोको, लोकल लसुनको चाहिँ अलिकता आइरन बेसी हुने हो कि के हो, कलरमा चाहिँ चेन्ज आउँछ, कलर चेन्ज आउँछ।
ए हजुर।
यो चाहिँ सानो खालको साइजको मसुरा माग गर्नुभएको छ एक ठाउँबाट 20-25 केजी जति। त्यही भएर हामीले यो चाहिँ सानो साइज बनाएको छौँ। कसैले लालमन जत्रो साइज भन्नुहुन्छ, जस्तो खालको डिमान्ड गर्नुहुन्छ हामीले बनाउने चाहिँ गरेका छौँ। यो गुन्द्रुक त हजुरले बास्नाले पनि थाहा पाइसक्नुभयो होला।
हजुर।
म चाहिँ भन्छु यो गुन्द्रुक बनाउन साह्रै कठिन छ, अरू चिज बनाउन भन्दा यो गाह्रो काम र यसमा एकदमै सेन्सिटिभ भएर गर्नुपर्ने। र गुन्द्रुक कोसेली ल्याउने मान्छेहरूलाई जसले छ्या गुन्द्रुक कोसेली भन्नुहुन्छ नि, त्यो होइन है। सबैभन्दा कठिन र मिठो चिजमा पनि हो। अब चाइनाबाट निर्यात भएको गुन्द्रुकलाई रोक्नको लागि पनि आफन्तले बनाएर ल्याइदिएका कोसेली चाइनाबाट।
अहिले चाइनाबाट आउँछ गुन्द्रुक नेपालमा?
हजुर, झन्डै झन्डै कति सय टन त हामी कहाँ चाइनाबाट गुन्द्रुक निर्यात हुँदो रहेछ। हाम्रो चाहिँ खेतबारीमा साग बिक्री नभएर थुप्रेर बसेको चिजलाई चाहिँ हाम्रो गाउँ, मेरो चाहिँ मेन्टालिटी के भएको छ भने म अब छिट्टै नै एउटा ट्रेनिङ चाहिँ गाउँमा गएर दिने र त्यहाँ उत्पादन गरेर चाहिँ यहाँबाट बजार दिने भन्ने सोचमा पुगेको छु। र 15 दिनको तालिम राखेको छु।
आहा।
त्यो तालिममा चाहिँ उहाँहरूलाई सिकाएर उहाँहरूले उत्पादन गरेको चिजलाई चाहिँ मैले मेरो ब्रान्डिङ गर्ने, उहाँहरूलाई निट एन्ड क्लिन कसरी चाहिँ यसलाई स्वच्छ बनाउन सकिन्छ भन्ने कुराहरू पनि सिकाउने पक्षमा छु।
ए हजुर।
र गुन्द्रुक कोसेली ल्याउनेलाई माया गर्नुहोस् है भन्छु म चाहिँ।
ओहो, गुन्द्रुक कोसेली ल्याउनेलाई माया गर्नुहोस्।
यो चाहिँ एकदम अमूल्य। हजुर हजुर, माया गर्नुहोस्। यो साह्रै कठिन छ। यो बनाउनु भनेको 15 देखि 20 दिनको मेहनत हुन्छ, सामान्य लाग्छ
आहा। सुन्दा सामान्य लागे पनि कस्तो गहिरो शब्द तपाईँले प्रयोग गर्नुभयो, गुन्द्रुक कोसेली ल्याउनेलाई माया गर्नुहोस्।
यो। हजुर हजुर, छैन।
गाउँघरमा गुन्द्रुकको महत्त्व छैन है, सहरमा तर सुनभन्दा महँगो छ गुन्द्रुक पनि।
हजुर, तर यो हाम्रो सरकारले पनि के विचार गर्नु भने के चिज चाहिँ बाहिरबाट निर्यात भइरहेको छ त्यसलाई अहिले त सायद बालेनजीले गर्न खोज्दै हुनुहुन्छ, त्यसको लागि उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु।
आहा। आहा। आहा।
स्थानीय बजारमा स्थानीय ठाउँको स्थानीय माललाई चाहिँ हाम्रै नेपालमा बरु बाहिरको रोकेर भए पनि हाम्रो नेपाली चिजलाई चाहिँ माया गरेर यहीँ नै उत्पादनलाई माया गरिदिनुहोस्।
नेपाली उत्पादनहरूलाई प्रोत्साहन गर्नु पर्यो।
हजुर, बजारसम्म देखाइदिनुहोस्।
आहा। आहा।
अनि बजारसँग जोड्नलाई भनेको त अहिले त धेरै ठुलो कोसिस गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ।
अनि अब ठ्याक्कै ठ्याक्कै म तपाईँको पछाडि फर्किन्छु। तपाईँको यो पेसा व्यवसाय भनौँ, यो कर्म लगभग 8-10 वर्ष भन्नुभयो।
हजुर
त्यो 10 वर्ष अगाडि तपाईँले सुरु गर्दै गर्दा कस्तो थियो यसको बजार र कसरी गर्नुभएको थियो? अहिले के छ फरक, के छ अहिले र त्यो हिजोको दिनमा?
हजुर, यो त हजुरको आकाश जमिनकै फरक छ।
हजुर।
हिजोको दिनमा यो गुन्द्रुक र मसौरा व्यापार गर्न जाँदा गुन्द्रुक बेच्ने महिला भन्थे भने अब चाहिँ गर्वले फलानु ठाउँको फलानु उत्पादन, यो चाहिँ नमुना उद्योग है, वार्ड नम्बर 10 काठमाडौँको बानेश्वरको वार्ड नम्बर 10 को नमुना उद्योग भनेर पनि चिन्नुहुन्छ यसलाई।
ओहो। आहा। भनौँ अथवा कुनै फल्ना भनेपछि अहिले कम्पनी अथवा गुन्द्रुक बेच्ने नै भए पनि अहिले सम्मान छ।
हजुर हजुर हजुर, अहिले चाहिँ हजुर हजुर, जस्तो उहाँहरूले हामीलाई त छ्या यस्तो पनि व्यापार भन्ने मान्छेहरूले जिब्रो टोक्न थाल्नु भएको छ।
हिजो त्यस्तो थियो,
त्यो हजुर, त्यो भन्नुहुन्थ्यो।
हिजो त्यो भन्नुहुन्थ्यो गुन्द्रुक बेच्ने डट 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 अँ।
हजुर, डट डट भन्नुहुन्थ्यो होइन। अहिले आएर चाहिँ ओहो यसले त कस्तो राम्रो काम गरेको रहेछ।
आहा। आहा।
जसरी फोहोरबाट मोहर भनेको जस्तै यो सानो व्यवसाय, गुन्द्रुक व्यवसाय, मसौरा व्यवसाय र अचार व्यवसायबाट पनि ठुलो आय आर्जन हुँदो रहेछ, परिवारलाई टेवा पुग्दो रहेछ, श्रीमानलाई पनि हातमा हात मिलाए जस्तो र परिवार बच्चाले कुनै चिज माग्दाखेरि
आहा। ओहो। ओहो हो हो। एकजनाको कमाइले परिवार निर्भर हुनु परेन क्या, होइन त?
परेन। त्यसमा नि महिलाले चाहिँ आत्मा कसो भने यो व्यवसायमा गइसकेपछि चाहिँ श्रीमानसँग हात फैलाउनु पर्दैन होइन, श्रीमानलाई परेको बेलामा साथ दिन सकिन्छ र बच्चाले चाहेका चिज, आफूले प्राप्त गर्न नसकेका चिजहरू चाहिँ उनीहरूले भनेको बेलामा हामीले दिन सक्छौँ।
आहा। ओहो, हजुर हजुर। आहा। ओहो। आहा।
र मेन भनेको महिला चाहिँ बलियो भयो भने शिक्षा, स्वास्थ्य सब रोजगारीमा पनि सक्षम हुँदो रहेछ जस्तो लाग्छ।
ओहो।
र पढाइमा पनि ब्याक भएर बच्चाले पढ्न खोजेको कुरामा हामी पैसा तिर्न सक्दैनौँ कि भनेर सोच्नु नपर्ने र आफूलाई केही आवश्यकता भएको कोही आफन्तीलाई केही दिनुपर्दा होस् या जे गर्दा होस्, सबैभन्दा ठुलो आर्थिक पाटो नै हो।
ओहो। आहा। आहा।
त्यो आर्थिक पाटो सबल भयो भने तपाईँ सबैको आँखामा ए भनेर हिजो नबोल्ने मान्छे आज बोल्न आउनुहुन्छ र हिजो साथ छोडेकाहरू पनि ओहो होइन त्यसले त गरेको छ है भनेर उहाँहरू स्वयं नै प्रचार प्रसारमा लाग्दिनु हुँदो रहेछ।
आहा, हजुर। आहा। काठमाडौँवासीहरू अहिले दिदीबहिनी कोसेली घर खोज्दै आउनुहुन्छ यहाँ।
हजुर, आउनुहुन्छ आउनुहुन्छ,
नआउनु भएको कोही हुनुहुन्छ भने पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने, नजिकै हुनुहुन्छ भने आउनुहोस्, टाढा हुनुहुन्छ भने सम्पर्क गरेर, होइन?
आउनुहोस्। हजुर आउनुहोस्। हजुर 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 हजुर।
अहिले त अनलाइनको समय छ, के छ, कसरी उपलब्ध गराउनुहुन्छ?
अब विदेशसम्म निर्यातको थोरै थोरै प्रक्रियाहरू सुरु गरेका छौँ, थोरै राष्ट्रहरूमा थोरै अमाउन्टमा होइन। हामी कुविन्डोबाट तयार भएको मसौरा हो।
हजुर।
यो चाहिँ हामीले जसले जस्तो साइज खोज्नुहुन्छ उहाँहरूलाई त्यस्तै रूपमा नै प्याक गर्छौँ।
ए हजुर,
यो चाहिँ कुविन्डोबाट, यो चाहिँ हजुर मसौरा, हजुर कुविन्डो र कालो मासको मसौरा हो।
कुबिन्डोको पनि मस्यौरा बन्छ?
यसो हेर्दा पनि आकर्षक नै देखिन्छ यो चाहिँ।
ए हजुर।
यो चाहिँ एकदमै सेतो, त्यसमा भएको पानीहरू सबै टोटल्ली निचारेर मात्रै बनाउने भएको भएर यो चाहिँ एकदमै गाह्रो पनि छ बनाउनको लागि, कोर्नु पर्यो, सबै गर्नु पर्यो।
ए ए हजुर।
त्यो गर्दाखेरि यो अलिकता कस्टमा पनि थोरै हाई नै हुन्छ यसको।
ए हजुर।
त्यस्तै गरेर अब मैले हजुरलाई देखाउँछु, यो चाहिँ हाम्रो लसुन, हरियो लसुनबाट उत्पादन भएको मसौरा हो।
लसुनको मात्रै कि यसमा पनि केही?
लसुनमा सबै जसो मसौरामा भनेको मासको दाल नभइकन हुँदैन, त्यो पनि हामीले चाहिँ लोकल दालै प्रयोग गर्छौँ।
अह।
हजुरलाई म अहिले देखाउँछु पनि।
अह।
अनि यो दाल चाहिँ हजुरको एकदमै छिटो कराईमा नै पाक्छ कि।
ए हजुर। आहा।
जस्तो एक सिटी नलगाइकन पाक्ने दाल भन्छु म चाहिँ, चिसो ठाउँको दालहरू प्रयोग गर्छौँ हामीले, सस्तो दालै प्रयोग गर्दैनौँ।
ओहो। यसै यति धेरै मस्यौराहरू बनाइरहनु भएको छ, अरू के के छ मस्यौरा?
हजुर, मसौराको त धेरैवटा भेराइटी छ, म तपाईँलाई देखाउन सक्छु।
अह अह अह
अब यो यतापट्टि आइदिनुहोस् त।
अह।
यो चाहिँ चम्सुर र मेथीको, यो चाहिँ चम्सुरको भयो।
ए हजुर।
यो हामीले लेबल चाहिँ लाउन भ्याएको छैनौँ, भर्खरै प्याकिङ सकेको।
अह अह अह।
यो चाहिँ चम्सुरको हो भने यो चाहिँ मेथीको। हेल्थ वाइज पनि मान्छेले चाहिँ मेथीकोलाई चाहिँ सुगर पेसेन्टले चाहिँ एकदमै मन पराउनुहुन्छ, तर सुगर रोगी नभए पनि मलाई चाहिँ एकदम मनपर्ने मसौरा।
ए ए हजुर। ओहो
यसमा खाँदाखेरि कता कता छुट्टै खालको फ्लेभर आउँछ।
ओहो।
त्यस्तै गरेर हजुरलाई मैले अर्को मस्यौरा भनेको मैले अघि भाइलाई देखाएको गाभा तलको दानाबाट चाहिँ कर्कलोको तलको भागको पिँडालुबाट बन्ने यो कर्कलोको बन्छ।
अह। कर्कलो। कर्कलोको। अह। ए हजुर हजुर। कर्कलोको पनि मस्यौरा बन्छ?
मैले कर्कलोको पनि हजुरलाई देखाउँछु।
कस्तो हुन्छ यो? स्वस्थकर हुन्छ?
स्वस्थकर हुन्छ यो, किनभने आइरनको कमी हुने मान्छेलाई त हजुरको कर्कलोको, मैले अब यो हाम्रो लेबल लगाउन बाँकी छ, अरू भइसकेको छ।
आहा। ओहो हजुर।
यो चाहिँ कर्कलोको, यो जुन अघि तपाईँले हामी कहाँ देख्नुभएको कर्कलोको चाहिँ यो हो।
ओहो। हजुर हजुर।
यो लोकल, हजुर लोकलको चाहिँ अलिक, हजुर मासुलाई नै मात गरिदिन्छ।
हेर्दै खाउँ खाउँ रहेछ है। निकै स्वादिष्ट हुन्छ यो। के केमा मिसाएर पकाउन मिल्छ? मासुलाई मात मस्यौराले?
हजुर हजुर, पकाउन जानेको खण्डमा चाहिँ मासुभन्दा पनि मिठो भनेर नै, खास भने अहिले त तरकारीको हाई रेट भइराख्दा त सबैभन्दा मिठो चिज हो र जति खाए पनि नखाउँ नलाग्ने।
ओहो ओहो। भनेपछि यो तरकारी को अफ सिजनमा अथवा हरियो परियो नपाउने समयमा मस्यौरा यस्ता खालका सब्जीहरू प्रयोग गर्छन् नि, भनेपछि यो मस्यौराहरू प्रयोग गर्दाखेरि निकै राम्रो।
अफ सिजनमा मजाले प्रयोग गर्न सक्छ। हजुर हजुर हजुर। अब यो हेर्दा पनि आकर्षक देखिन्छ।
आहा।
कसैले चाहिँ ठुलो साइज रुचाउनुहुन्छ भने कसैले मसिनो साइज रुचाउनुहुन्छ।
ओहो हजुर।
हामीले चाहिँ अहिले चाहिँ हरेक ग्राहकको लक चाहना अनुसार नै कसैलाई मसिनो मनपर्छ भने मसिनो पनि तयार गरिरहेका छौँ भने ठुलो खोज्नेलाई ठुलो पनि तयार गरिरहेका छौँ।
अँ, ओहो
त्यस्तै गरेर यो चाहिँ हाम्रो आफ्नै दिदीबहिनी कोसेली घरको गुन्द्रुक। यो त तपाईँले बास्नाले पनि थाहा पाइसक्नुभयो होला, प्याकेटै चलाउँदा पनि बास्ना आइसकेको छ।
ओहो ओहो। धेरै मिठो छ जस्तो छ।
हजुर,
के छ अहिले मागहरू कस्तो छ यो?
माग त असाध्यै राम्रो छ। अहिले रिसेन्टली पनि हामीलाई 200 केजी तोरीको गुन्द्रुक, 200 केजी रायोको गुन्द्रुक र सिन्की 200-200 केजीको अर्डर आइरहेछ, आइसकेको छ।
अँ, आइसक्यो।
त्यो चाहिँ अब यहाँ अलिक स्पेस सानो भएर हामीले थानकोटमा गर्ने गरेका छौँ।
अँ,
त्यो थानकोटबाट ल्याएर अब केला, हजुर हजुर, हामीलाई त लगभग लगभग अहिले त हामी एकदमै सन्तुष्ट छौँ।
त्यति धेरै अर्डरहरू आउन थालिसक्यो है? आहा। ओहो।
माग धान्नलाई यसपालि त मसौरा हामीले जुन होलसेलले माग्नु भएको नै हामीले माग पुर्याउन सकेका छैनौँ, कामको सकेका छैन।
उहुँ। ओहो। होलसेललाई दिन सक्नु भएको छैन उसो भए। अहिले
व्यक्तिमा अझ हामीले त्यसै व्यस्त छौँ, हामी मेला रिटेल बजारमै व्यस्त भएको छौँ।
रिटेल बजारमा अहिले व्यस्त हुनुहुन्छ। ओहो हजुर। उहुँ।
त्यस्तै गरेर हाम्रो विभिन्न प्रकारका अचारहरू।
यो सबै दिदीबहिनी कोसेली घरमै बन्ने अचार होइन त?
हजुर हजुर हजुर।
यी वस्तुहरू कहाँबाट ल्याउनुहुन्छ?
जस्तो तामा चाहिँ हामीले सिन्धुलीबाट ल्याउँछौँ, बेसार सिन्धुलीबाट ल्याउँछौँ, यहीँ ल्याएर नै हामीले सबै गर्ने हो।
अह अह
उहाँ हाम्रो एउटा छुट्टै ग्रुप छ, टिम छ दिदीबहिनीको, उहाँहरूले हजुर हजुर हजुर।
अह। ए हजुर, त्यहाँ पनि दिदीबहिनी नै हुनुहुन्छ? आहा हजुर।
अनि उहाँहरूले सफा गरेर पखालेर त्यस पछाडि मेसिनले नै कटिङ गरेर हामीलाई यहाँ पठाउनुहुन्छ।
आहा।
हामीलाई कति चाहिन्छ त्यही आधारमा चाहिँ हामीले त्यो बेसारहरू पनि प्रयोग गर्छौँ, बजारमा पनि पठाउँछौँ। त्यस्तै गरेर हामीसँग अहिले यो दोलखाबाट उत्पादन भएको, जिरीबाट उत्पादन भएको आलुको पिठो।
अँ। ए आलुको पिठो?
हजुर, आलुको पिठो। यो आलुको पिठोको नि निकै ठुलो डिमान्ड छ। होटेलहरूमा चाहिँ हामीले सुप खाने यही चिज रहेछ।
ए आलुको पिठो अहिले नेपालमा यसरी उत्पादन भएर बिक्री हुन थाल्यो, तपाईँहरूले बेच्नु भएको छ है?
हजुर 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 हजुर, हामीले बेचिरहेछौँ।
यो धुलो चाहिँ आफै बनाउनुहुन्छ कि के?
होइन होइन, हाम्रो पुरै तयारी अवस्थामा किरकिर नलाग्ने गरेर पखालेर धोएर सबै गरेर अनि हामीलाई पठाउनुहुन्छ।
उहुँ,
अनि हामीले हाम्रो लेबल लगाएर चाहिँ यो पठाउने गरेका छौँ।
अँ।
अनि त्यस्तै गरेर अब हामीलाई दूर दराजबाट पनि सामानहरू अचारको लागि आउन थालेको छ।
ओहो हजुर। ओहो।
हामी भाङ्गो र भाङ भन्ने फरक चिज जस्तो थाहा थिएन हामीलाई, यो चाहिँ भाङ्गो रहेछ।
अँ, अँ।
यो चाहिँ हाम्रो
भाङ्गो र गाँजा भन्छन् नि, गाँजा र भाङ्गो चाहिँ फरक रहेछ।
गाँजा भाङ्गो चाहिँ फरक चिज रहेछ। अब गाँजा भनेको चाहिँ अलिकता दाना ठुलो हुने र यो पनि अचारमा असाध्यै धेरै डिमान्ड भएको हामीले।
अँ, भाङ्गो।
हजुर, भाङ्गो यो चाहिँ हामीले पश्चिम के भन्ने ठाउँ नाम बिर्सेँ अहिले मैले, म तपाईँलाई भनौँला।
आहा। अँ।
यो चाहिँ हामीलाई उपलब्ध भएको छ। त्यस्तै गरेर हामीलाई यहाँ आउनेहरूले ग्राहकहरूले मन पराउनु भएको यो चाहिँ सिमी, कालो सिमी, जुम्लाको चिजहरू।
ए हजुर। जुम्लाबाट।
यो जुन जुम्ला भन्नु अघि नाम नआएको मलाई, यो चाहिँ हामीलाई जुम्लाबाट एकजना भाइले उपलब्ध गराइरहनु भएको छ भने यो पनि चिसो ठाउँकै दाल हो।
अँ। निकै धेरै परिकारहरू रहेछ त यहाँ सबै।
हजुर, अहिले चाहिँ हामीले अलि सबै कुरा नै बढाउँदै लगिरहेछौँ, किन एउटा दुइटा चिज मात्रै बेच्दाखेरि अलिकता के अरे कस्टमरको मागलाई पनि ध्यान दिएर अब चाहिँ अलि ठुलो अलि बृहत गर्ने सोचमा पुगेका छौँ। त्यस्तै गरेर हामीलाई सिन्धुलीबाट नै आउने हाम्रो यो बेसारहरू चाहिँ सबै सिन्धुलीबाटै आएर हामीले अब आफ्नो अचारको लागि पनि यही प्रयोग गर्छौँ भने कस्टमरले खोज्दा उहाँहरूलाई पनि खाली हात फर्काउने गरेका छैनौँ।
ए हजुर।
त्यस्तै गरेर अब यो च्याख्ला, यो चाहिँ हाम्रो फापरको च्याख्ला।
ए फापरको च्याख्ला।
हजुर, यही नै चिजलाई हामीले पिसेर पनि पिठोको रूपमा पनि पठाउन थालेको छौँ।
ए हजुर हजुर।
माग बढेको छ, यसको पनि माग बढेको छ। त्यस्तै गरेर
भनेपछि नेपालका कुना कन्दराका भनौँ न विभिन्न ठाउँका हिमाल पहाड तराईका अन्नबालीहरू कलेक्सन गरेर दिदीबहिनी कोसेली घरमा उपलब्ध गराइरहनु भएको छ।
हजुर कलेक्सन गरेर, हजुर हजुर, अचार मात्रै होइन, हामी चाहिँ अलिकता कस्तो फिल भयो भने अचारबाट र मसुराबाट भयो।
अचार मात्रै होइन, सबै। आहा, सुरुवाती चाहिँ अचारबाटै हो तपाईँहरूको होइन? आहा।
अहिले चाहिँ हुँदा हुँदा हामीले विभिन्न ठाउँका लोकल प्रोडक्टहरूलाई कलेक्सन गरेर सिमी बोडी लगायत सम्पूर्ण। अब यो चाहिँ सेतो च्याख्ला, यो पनि निकै डिमान्डको कुरा छ। रातो च्याख्लाभन्दा सुगर रोगीले चाहिँ सेतो मन पराउनु हुँदो रहेछ।
ए हजुर।
अहिले चाहिँ हामीले अब हाम्रो प्याकेजिङ हुँदैछ यो चिजहरू।
ओहो, कति थरीका अचारहरू छन् अहिले तपाईँहरूसँग?
हामीसँग चाहिँ अहिले 9-10 थरीको अचारहरू छ।
आहा।
जस्तो हजुरको यो डल्ले खुर्सानी र लसुनको अचार हो भने हाम्रो सबैभन्दा मेन स्पेसल भनेको चाहिँ यो डल्ले खुर्सानी।
आहा। आहा।
यो चाहिँ चितलाङबाट आउँछ हाम्रो चाहिँ।
ए हजुर।
हामीलाई महानगरपालिकाबाट नै अनुदान लिएर खेती गर्नुभएको एकजना भाइ हुनुहुन्छ, उहाँले नै अहिलेसम्म चाहिँ हामीलाई पुर्याइरहनु भएको छ।
ए ओहो हजुर।
बिस्तारै बढ्दैछ। सबैभन्दा राम्रो लागेको खुर्सानी चाहिँ हामीलाई चितलाङमा हामीले धेरै ठाउँको प्रयास गऱ्यौँ।
ओहो हजुर हजुर।
त्यस्तै गरेर यो टिमुरको छोप, टिमुरको छोप लागि चाहिँ हामीले नर्मली आफैले सुकाएका डल्ले खुर्सानी र अर्को लामो जुन खुर्सानी दुइटालाई मात्रा मिलाएर यो सकेसम्म यो चिजलाई चाहिँ हामीले आफैले नै, किन बाहिरको चाहिँ प्रयोग नगरौँ न त, आफ्नै देशमा स्वदेशी चिजलाई प्रयोग गर्ने भनेर यो चाहिँ चितलाङबाट खुर्सानी ल्याएर हामीले ड्रायरहरूमा सुकाएर यो आफूलाई चाहिने अचारको लागि सबै यही नै प्रयोग गर्छौँ।
ओहो हजुर हजुर। आहा। आहा।
अब चाहिँ हामीले अर्को लामो खुर्सानीलाई चाहिँ अलिकता त बाहिरबाट आउने भन्ने थाहा पाइसकेपछि विस्थापित गर्ने सोचमा हजुर हामीले
आहा। ए छिमेकी राष्ट्रहरूबाट आउने। ओहो। ए अहिले भनेपछि यहाँ जति पनि हामीले हेरिरहेका छौँ यी सबै स्वदेशी उत्पादनहरू हुन् सबै।
स्वदेशी उत्पादन सबै। हजुर,
आहा, कति राम्रो। हेर्नुहोस् त, किसानहरूलाई पनि सहुलियत भयो।
अब किसानहरूलाई पनि हामीले डाइरेक्ट हजुर बिचौलिया प्रयोग नहुँदा उहाँहरूको हातमा सिधै पैसा जाने भयो र हामीलाई पनि सस्तो पर्ने भयो।
ए अहिले सिधै तपाईँहरू किसानसँगै जोडिनुहुन्छ।
हजुर हजुर, त्यस्तै गरेर हजुरलाई म एउटा
ओहो, कृषकले मूल्य पाएन भन्ने सुनिन्छ होइन कतिपय ठाउँहरूमा।
होइन त्यो चाहिँ कस्तो बिचौलियाको हेभी भएको कारणले गर्दाखेरि जस्तो यो कागतीको अचार तपाईँले देखिरहनु भएको छ, यो प्याकिङको लागि तल झारेका छौँ।
ओहो ओहो हो।
यो चाहिँ हजुरको हाम्रो महानगरपालिकाले नै हामीलाई कृषकसँग कन्ट्याक्ट गराइदिएर चाहिँ उहाँहरूले यो हामीलाई एकैचोटि पठाइदिनु भएको थियो।
अँ अँ।
त्यसैका अचारहरू अब तपाईँले पनि हेर्न सक्नुहुन्छ, हेर्दा नै खाउँ खाउँ लाग्ने नै छ।
ओहो। आहा है।
हजुर,
दिदीबहिनी कोसेली घर यो कस्तो तपाईँहरूको सहकार्य चाहिँ कस्तो छ? दिदीबहिनी भनेर एउटै घरको हो कि के हो खासमा?
होइन हाम्रो एउटै घरको दिदीबहिनी चाहिँ बोर्ड मेम्बर छौँ र अरू दिदीबहिनी चाहिँ काठमाडौँ महानगरपालिकाले जोड दिनुभएको।
ए हजुर। ए हजुर, यहाँ बसोबास गर्ने दिदीबहिनी सबै जोडिनु भएको छ।
हजुर, स्थानीय हामीले चाहिँ अहिले स्थानीय मात्रै होइन, जसले साँच्चीकै काम गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ योसँग जोडेका छौँ।
अँ अँ अँ। ए हजुर हजुर। अँ
जोडेका छौँ र उहाँहरूको आय आर्जन मेन भनेको जुनसुकै नेपालको जुनसुकै भेगबाट आएर बसोबास गरे पनि उहाँहरूले काम गर्न इच्छुक हुँदाखेरि चाहिँ उहाँहरूलाई हामीले ल्याइरहेका छौँ।
अँ अँ। ओहो हजुर हजुर।
ल्याइराखेर अब तपाईँलाई आउनुहोस्, म यता हाम्रो तामा मसला।
ओ ए यता फेरि अर्कै।
हजुर
ओहो, यो तपाईँको पार्टेसन फरक फरक रहेछ, यता छुट्टै यता छुट्टै होइन?
हजुर, अब जस्तो यो हामीले प्याकिङको लागि केलाएर भर्खरै तल झारेको मसुराहरू मैले यहाँलाई देखाउन सक्छु।
ओहो, यो मस्यौरा।
यो गुन्द्रुक हो भने यो गुन्द्रुक आइसकेको छ।
ओहो हजुर हजुर, यो 200 केजी अर्डर आइसक्यो भन्नुभएको छ।
हजुर, अब हामीले चाहिँ प्याकिङ सुरु गर्न थालेका छौँ।
अँ।
त्यस्तै गरेर अब यो चाहिँ कर्कलोको, यो लोकल कर्कलोको हो भने
यो कर्कलोको
हजुर मस्यौरा।
मस्यौरा। आहा हजुर।
यो चाहिँ हजुरको यो दुधे कर्कलोको, त्यो लोकल कर्कलोको।
ए हजुर हजुर।
त्यस्तै गरेर मैले यहाँलाई देखाउँछु लसुनको पनि हामीले यहाँ
आहा, लसुनको पनि छ है मस्यौरा।
लसुनको हजुर यो हजुर प्याकिङ गर्न।
निकै स्वस्थकर हुन्छ होला होइन, निकै स्वादिष्ट पनि हुन्छ होला होइन?
अब यो हजुर एकदमै मिठो हुन्छ खानको लागि चाहिँ।
आहा हजुर हजुर। आहा
अनि तपाईँलाई मैले अघि भनेको थिएँ मसौराको लागि बनाउने दालहरू चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ।
आहा।
यो खाँदाखेरि पनि एक सिटी नलागिकन पाक्ने दालहरू हो चिसो ठाउँको।
ए हजुर हजुर। आहा
त्यस्तै गरेर अब यसैलाई पनि हामीले अझ चिसो ठाउँको चाहिँ यस्तो हुन्छ।
अह, यो सबै तपाईँले मजाले छोपेर सफा सुग्घर होइन?
अनि हजुर, यो त अब हाइजिन त मेन्टेन गर्नै पर्यो।
हजुर हजुर।
यहाँ हेर्नुहुन्छ यो तामाहरू, यो सबै नै हाम्रो तामा।
यो चाहिँ के? यो सबै तामा? ओहो हजुर।
हजुर, अचारको लागि भनेर यो तामा नै,
ए हजुर। आहा, कहाँबाट आउँछ यो चाहिँ?
यो सिन्धुली नै हो। हाम्रै दिदीबहिनीहरूले सिजनमा कलेक्सन गरेर हामीलाई जति आवश्यक पर्छ त्यति त्यति ल्याइरहेछौँ।
हजुर हजुर। ए हजुर।
एकचोटिमा 200-300 केजी गरेर यो चाहिँ तामाको रूपमा गरिरहेछौँ।
ओहो। हजुर हजुर।
यो चाहिँ सबै तामाहरू नै हो।
ल।
यो तामा हो।
आहा, यो
हजुर, यिनीहरू गुन्द्रुक हो, यसभित्र गुन्द्रुक छ।
ओहो हजुर।
अनि त्यस पछाडि आएर यो चाहिँ मस्यौरा, यो फरक फरक भेराइटीको मस्यौराहरू छ हामीसँग।
अह। अह। ओहो हजुर हजुर। आहा। ए हजुर।
अनि हामीले यसै गरेर छोपेरै नै राख्नुपर्ने हुन्छ।
अह।
अब योभन्दा तल पनि मस्यौराहरू नै हो, यो सबै लगभग मस्यौरा नै हो।
उत्पादन भइरहेको छ, बजारको के छ अवस्था, बजारमा कसरी पुर्याउनु भएको छ?
बजारमा त टफ कम्पिटिसन छ।
अह।
किन भन्नुहुन्छ भने हामी ट्याक्स तिर्छौँ, हाम्रो करको दायरा निकै छ।
अह।
र अघि मैले तपाईँलाई भनेको थिएँ यो आलुको पाउडरहरू हो।
अह।
यो चाहिँ अब हामीले लेबलको लागि राख्दैछौँ, यो गर्दैछौँ।
अह।
त्यस्तै गरेर यहाँ मुङको तितौराको, यो मुङको तितौराहरू हजुर प्याकिङको लागि केलाएर रेडी गरेको हो।
तितौरा। अह। हजुर।
अब अरू प्याक हुँदैछ।
हजुर।
अनि अहिले चाहिँ विभिन्न आइटमहरू नै, जस्तो अहिले हामीले पदम चाल्नुको चिया पनि दोलखाबाट बिक्रीको लागि भनेर यसरी यो पदम चाल्नुको चिया हो भने यो चाहिँ लेकाली सिस्नुको पिठो पनि उहाँबाट ल्याएर यो चाहिँ स्थानीय बजारमा चाहिँ हाम्रो स्वदेशी उत्पादन भएको र उहाँहरूलाई हामीले साथ दिने भन्ने हिसाबले चाहिँ यो अहिले हामीले मगाएर चाहिँ गरेको छौँ।
अह। ए बास बास।
राम्रो रेस्पोन्स छ यसको पनि।
ए हजुर, यो चाहिँ लेबलिङ मेसिन। अह।
हजुर, यो चाहिँ हजुरको सिलिङ मेसिन, यो सिलिङ मेसिनहरू हुन् भने अर्को उतापट्टि छ मेसिनहरू।
अह। अह।
यो चाहिँ अब प्याकेजिङको लागि यहाँ पनि प्रयोग हुन्छ। र यता आउनुहोस् त, म तपाईँलाई यता पनि देखाउँछु मेसिनहरू।
हजुर हजुर। ओहो, यो कति भयो तपाईँहरू ठ्याक्कै यो पेसामा लाग्नुभएको चाहिँ?
लागेको त लगभग लगभग 8 देखि 10 वर्ष हुन लाग्यो, तर साँच्चीकै बजारै जानुपर्छ भने यो चाहिँ हामीलाई महानगरपालिकाले उपलब्ध गराएका मेसिनहरू हुन्। यो पनि हाम्रो अचारको सिल गर्ने मेसिनहरू हुन्। त्यस्तै गरेर यो उहाँहरूले नै हामीलाई अनुदानको रूपमा दिनुभएको। अझै पनि धेरैवटा मेसिन अनुदानमा दिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ।
आहा, हजुर हजुर।
उहाँहरूले हामीलाई सपोर्ट पनि गरिरहनु भएको छ।
ओहो।
त्यस्तै गरेर अब यो मसौराहरू चाहिँ हजुरको हामीले जति माग भएको छ त्यति पुर्याउन नै सकेका छैनौँ।
ए पुर्याउन सकिएको छैन।
हजुर हजुर
उत्पादन यहाँ धेरै देखिएको छ होइन, यहाँ धेरै देखियो, तर यो बजारमा पुर्याउनै सक्नु भएको छैन।
हजुर हजुर, पुर्याउनै गाह्रो नै भइरहेछ। जस्तो अब अहिले हजुरको यो तामाको अचारहरू हाम्रो सबैभन्दा धेरै जाने भनेको यो टिमुरको छोप, अनि डल्ले खुर्सानी, तामाको अचार र हाम्रो ड्राई मेथी पाउडर भनेर अचारको रूपमा नै हामीले लसुन र उसको गरेका छौँ।
अँ। हजुर। अह। अह।
यो सबै यो चारवटा चाहिँ हामीलाई माग पुर्याउन नै गाह्रो। हामीले जस्तो डे वाइज नै बनाइरहेको छौँ र पठाइरहेको छौँ अन्तर्राष्ट्रिय बजारमा पनि।
कस्तो छ यसको लेबलिङहरू कस्तो छ तपाईँहरूको चाहिँ, के हुन्छ उत्पादन भएको कति समयमा बेच्न पर्ने अथवा?
हाम्रो चाहिँ बेस्ट बिफोर 12 मन्थ मात्रै छ हाम्रो, किनभने हाम्रो 12 मन्थ चाहिँ रहने चान्सै छैन, किनभने हाम्रो त प्याक गर्दा गर्दै नै गइसकेको हुन्छ।
अह।
तपाईँले देख्न सक्नुहुन्छ पुरै कार्टुन कार्टुनमा प्याक गरेर हामीले पठाइरहेछौँ।
अह।
अनि हजुरको यो 12 महिना त हामीले दिएर पठायो भने उहाँहरूले सायद 2-3 चोटिमै एक महिनामा सकिहाल्नुहुन्छ, किन यो जति ठुलो प्याकेट लग्यो नि हजुर युज गर्न मिल्छ।
ए हजुर हजुर। अँ, प्याकेजिङ भएको चाहिँ 12 महिनासम्म युज गर्न मिल्यो, त्यसपछि मिलेन। अह।
त्यसपछि नर्मली खास भने बेस्ट बिफोर 24 मन्थ लेख्ने रहेछ अरूले, हामीले चाहिँ लेख्दैन, किनभने हाम्रो प्रोडक्ट चाहिँ कन्टिन्यू छिटो छिटो नै गइरहेको छ।
अह। अह। यो गुन्द्रुक चाहिँ कति समय युज गर्न मिल्छ?
हाम्रो एक वर्ष वर्षौँ राख्छ, तर कलर चेन्ज हुन्छ भन्छ।
गाउँघरमा त वर्षौँ वर्षसम्म खान्छन् होइन? अह।
यो राम्रोसँग हाल्दाखेरि हजुरको तपाईँले गोल्डन कलरै देखिरहनु भएको छ।
हजुर। आहा हजुर।
यो वर्षको त हामीले निकालेर छैन, पोहोरको नै अलिअलि बाँकी थियो, यसलाई नै हामीले फर्स्ट लटमा यो अहिले पठाउँदैछौँ।
ए हजुर।
यो एक वर्षमा पनि हाम्रो कलर चेन्ज आएको छैन।
ल हेर्नुहोस् त, गुन्द्रुक गाउँघरमा यत्तिकै मानापातीमा फालेर होइन, घर कोठामा फालिन्छ।
हजुर, सबैभन्दा महँगो गाह्रो गुन्द्रुक बनाउन हो, झन् गाह्रो।
ए यो चाहिँ झन् गाह्रो।
तपाईँको 1000 केजीको जम्मा 15 देखि 20 केजी 20-25 केजी राम्रोसँग हाल्दा आउँछ।
होइन, सबैभन्दा गाह्रो चाहिँ गुन्द्रुक बनाउनु झन्।
काठमाडौँ गुन्द्रुकै हो, किनभने यसलाई त एकदम मेहनत गर्नुपर्छ।
ए हजुर
मसुराहरू त आज रेडी गर्यो, हाल्यो, सुकाउने मात्रै टेन्सन भयो नि।
हजुर हजुर।
यसलाई त हजुरको फर्स्टमा ल्याएर सुकाउनु पर्यो, त्यसपछि केलाउनु पर्यो, पखाल्नु पर्यो, अनि हाल्नु पर्यो, तातो पानी सँगसँगै हाल्नु पर्यो।
आहा। ओहो।
अनि 10देखि 12 दिन त्यसलाई ड्रमहरूमा बन्द गरेर राखेर त्यसपछि सुकाउन नै 10 दिन जति लाग्छ।
आहा।
गर्दाखेरि त अझ धेरै टफ जस्तो लाग्छ मलाई।
आहा।
गुन्द्रुक कोसेली ल्याउँदा मुख खुम्चाउनेलाई के भन्छ भने गुन्द्रुक बनाउन सजिलो छैन।
है,
हजुर, कोसेली एकदम हृदयदेखि ल्याइदिएको भनेर सम्झिनुपर्छ जस्तो लाग्छ।
गुन्द्रुक कोसेली लगिदिँदा खुसी भइदिनु पर्यो।
हो, सबैभन्दा खुसी हुनुपर्ने कुरा हो यो चाहिँ।
अह है।
हजुर, हामी चाहिँ ओहो यो जाबो गुन्द्रुक पो कोसेली भन्छौँ नि, त्यो नभन्नु होला।
ओहो। हजुर।
गुन्द्रुक बनाउन साह्रै कठिन छ। म त भन्छु मलाई गुन्द्रुक कोसेली ल्याउने मान्छेले मलाई धेरै माया गर्ने रहेछ भनेर बुझ्छु म चाहिँ।
आहा। त्यस्तो है, किनभने दिदीबहिनी कोसेली घरमा विशेष गरी दिदीबहिनीले नै उत्पादन गर्ने यहाँ चाहिँ वस्तुहरू बन्दो रहेछ होइन।
हजुर हजुर
त्यसमध्ये अचारभन्दा पनि त्यो अचारभन्दा नि गाह्रो गुन्द्रुक बनाउन।
हजुर हजुर, तपाईँलाई म देखाउँछु। यो चाहिँ हाम्रो चम्सुरकै भसुराहरू, यो चाहिँ हाम्रो, हजुर हेर्न सक्नुहुन्छ।
ए यो चम्सुरको। आहा हजुर। ओहो, के के यसमा दाल भइहाल्यो होइन, दाल भइहाल्यो।
दाल त भइहाल्यो, त्यसपछि चम्सुर नै हो।
आहा।
चम्सुरको ठाउँमा हाम्रो एकदमै मिठो, एकदमै मिठो।
कस्तो हुन्छ यसको स्वाद चाहिँ? आहा।
जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो सबै नै हामीले प्याकिङको लागि नै केलाएर फाइनल 2-3 चोटि नै हामी केलाउँछौँ ग्रेटिङ गरेर, किनभने र कुनै जति गरे पनि कहीँ न कहीँ केही आउन सक्छ, त्यही भएर एकदमै ध्यानपूर्वक गर्नुपर्ने हुन्छ।
आहा। आहा। उहुँ, उहुँ।
अब यो चाहिँ हाम्रो लसुनको हो भने यो लोकल कर्कलोको हो, यो चाहिँ उसको पिँडालुको हो। त्यस्तै गरेर हामीले चाहिँ अब हाम्रो माग अनुसार नै यसै गरी नै प्याक गरेर जति अर्डर आउँछ हामीलाई प्याक गर्ने पनि कहिलेकाहीँ त समय हुँदैन माग पुऱ्याउनको लागि।
हजुर। ओहो। अँ। आहा।
जस्तो यहाँको स्थानीय व्यक्तिहरू पनि आउनुहुन्छ, शनिबारको हाम्रो छुट्टै मेलाहरू हुन्छ र त्यस्तै गरेर अब वैशाख 1 गते पनि हाम्रो मेलाहरू छ, हामीले पुऱ्याउन सक्छौँ।
ए हजुर हजुर। आहा।
यो खुर्सानी पनि हजुरको अहिले चाहिँ बाहिर धेरै डिमान्ड छ।
ओहो हजुर, यो खोर्सानी अकबरे।
हजुर हजुर, 3000 रुपियाँ केजीमा आनन्दले जान्छ।
आहा। यो खोर्सानी ए यसलाई के गर्नुहुन्छ, कसरी यसको प्रक्रिया के छ?
हजुर, यो त फर्स्टमा ल्याएर हामीले धुन्छौँ, त्यस पछाडि यसको भेट्टाहरू सबै निकालेर त्यसपछि सुकाउनलाई ड्रायरमा हाल्छौँ र सुकिसकेपछि यसलाई स्टोर गर्छौँ।
अह। उहुँ,
हामीले ड्रममा स्टोर गरेका छौँ, स्टोर गर्छौँ र यसलाई अब यसको पनि माग पुर्याउनलाई एक वर्षमा धान्न गाह्रो गाह्रो छ।
उहुँ।
यसपालि एकदमै धेरै अर्डर आएछ हजुरको, यो पनि बाहिरको लागि नै
प्रविधिसँग जोडिएपछि अब टेक्नोलोजी कुरामा त अपडेट हुनै पर्यो, तर प्राकृतिक रूपमा घाममै सुकेको राम्रो कि यो अहिले आएका टेक्नोलोजीहरूले चाहिँ छिटो सुकाएको भनौँ न, ड्राई मेसिनमा सुकेको राम्रो?
सहज हुन्छ। हजुर पर्यो। हजुर, छिटो सुकाए पनि मेरो अनुभवमा चाहिँ ड्रायरमा सुकाएको भन्दा हाम्रो प्राकृतिक स्रोतबाट हाई उसमा छोपेर सुकाएर गर्दाखेरि चाहिँ अझ बेस्ट मेरो फिल चाहिँ।
अँ।
किनभने टेस्टमा पनि हजुरको मसुरै पनि हामीले ड्रायर मेसिनमा सुकाएको भन्दा डाइरेक्ट घाममा सुकाएको मसुरा टेस्टमा डिफ्रेन्स हुन्छ।
अँ। ए हजुर हजुर।
त्यो मान्छेहरूलाई बुझाउन गाह्रो छ, फोहोर पर्छ भन्नुहुन्छ।
अँ।
हामी त नेट हालेर मजाले नेटले छोपेर नै हाम्रो त हाइट पनि झन्डै झन्डै 4 फिटको हाइट माथि नै मसुरा राख्ने हो र हामीले छोप्छौँ र राम्रोसँग छोपीओरिकन नै सुकाउने भयो।
अँ। ए हजुर।
त्यसमा त्यो पनि 3-4 तला माथिको कौसी हो, त्यसमा कहीँबाट पनि धुवाँ धुलो, धुवाँ त आउला, धुलो चाहिँ आउँदैन।
आहा। आहा। है।
धुवाँ त अब एयरमा भएकोलाई हामीले रोक्न सकेनौँ, धुलो चाहिँ यसमा पर्दैन।
आहा।
र यो चाहिँ नेचुरल तरिकाले सुकाएको खुर्सानी हो र ड्रायरमा सुकाएको खुर्सानीको भिन्नता पनि म तपाईँलाई देखाउँछु।
ए फरक नै छ है।
फरक छ र हेर्नुहोस् त, यो चाहिँ ड्रायरमा सुकाएको साइजमा पनि घटेको देखिन्छ भने यो चाहिँ कस्तो फ्रेस, अहिले नै खाउँ जस्तो राग आउने नै छ नि, होइन?
आहा। हजुर। हो हो हो, एकदम गाह्रो भइरहेछ।
अनि म चाहिँ हजुर यो चाहिँ हजुरको यो हाम्रो अर्डर नै प्याक गरिरहेको हो हामीले। यो
ए उतापट्टि जुन राख्नु भएको छ त्यो चाहिँ घाममा सुकेको, यो चाहिँ अहिलेको टेक्नोलोजीमा मेसिनमा अलि मसिनो छ होइन यो?
सबै घाममा सुकेको, यो चाहिँ ड्रायर हजुर मेसिनमा मसिनो पनि छ, कलर पनि डिफ्रेन्स छ।
ए ओ हजुर हजुर।
तर हाम्रो यो चितलाङकै खुर्सानी हो सबै नै।
आहा। ए खोर्सानी चाहिँ चितलाङकै हो।
हजुर चितलाङकै हो। यो चाहिँ हाम्रो अर्डर छ, भोलि पठाउनु पर्ने, त्यही भएर प्याकिङ गरेको।
आहा।
यो गुन्द्रुक सँगसँगै 200 केजीको अर्डर छ।
अहिले जस्तै गुन्द्रुक सँगसँगै 200 केजीको अर्डर छ यो पनि, खोर्सानी पनि, खोर्सानी सुकेको खोर्सानी 200 केजी
हजुर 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 हजुर। तर हामी अहिले यसपालि दिन सक्दैनौँ, 200 केजी चाहिँ पुर्याउन सकिएन।
पुर्याउन सकिएन।
अर्को वर्ष चाहिँ हाम्रो लक्ष्य भनेको केही नै भने 5000 केजी जति चाहिँ।
ओहो। किसानहरूले हेर्दै हुनुहुन्छ नि, हेर्नुहोस् है, पक्कै पनि तपाईँहरूले उत्पादन गरेका वस्तुहरू खेर जाँदैनन् अब।
तर किसानहरूले पनि कहिलेकाहीँ हामीलाई कस्तो गरिदिनुहुन्छ भने, जस्तो बिचौलियालाई बिचमा खाना दिन खोज्नुहुन्छ भने हामीलाई चाहिँ सस्तो रेटमा दिन खोज्नुहुन्न कि।
हजुर।
तर एकजना स्थानीय चितलाङको भाइ हुनुहुन्छ, म उसको नामै लिन चाहन्छु, मनोहर भन्ने भाइ। ऊ चाहिँ एकदमै मेहनती मान्छे। उसले चाहिँ हामीलाई यहाँसम्म घरसम्म पुर्याउन आउँछ। नराम्रो हुँदाखेरि पनि दिदी सानो छ है भनेर एउटा कम्प्रोमाइजमा त्यसरी चाहिँ काम गर्न सकिन्छ। जस्तो एकजना भाइ आउनु भएको थियो बुटोलतिरबाट, कहीँ हाम्रो महानगरले नै अनुदान दिएर उहाँले खेती गर्नुभएको रहेछ।
ओहो।
उहाँले हामीलाई महानगरबाट हाम्रो नम्बर लिएर उहाँले आएर हामीलाई यति सजिलो बनाइदिनु भयो नि, खोज्दै घरमै आउनुहुन्छ।
आफै खोज्दै आउँछन् अहिले किसानहरू, हाम्रो किनिदिनु पर्यो भन्दै आउँछन् है।
हजुर, आउनुहुन्छ।
ओहो हजुर। आहा।
अनि जस्तो यो त अब कुरै नगरौँ, यो बेसार हजुरको यस्तो राम्रो छ।
बेसार।
हामी 3 वर्ष बेसार प्रयोग गरिरहेका छौँ।
हजुर।
यसमा 1 वर्ष बेसारको रेट फरक हुन्छ भने 3 वर्ष बेसार पनि यो 3 वर्षमा चाहिँ एकदमै लाग्ने हुन्छ भने 1 वर्षको चाहिँ अलिकता कम छिटो निकाल्छन् नि त कलिलो।
भनेको के हो यो 3 वर्ष? ए 3 वर्षमा निकालेको बेसार र 1 वर्षमै निकालेको बेसार।
हजुर हजुर, हामी चाहिँ नर्मली अचारलाई प्रयोग गर्न 3 वर्ष प्रयोग गर्छौँ र दुधमा राखेर खान पनि मान्छेहरूले चाहिँ 3 वर्ष खोज्नुहुन्छ।
ए ओहो।
बुढी भन्दो रहेछ त्यसलाई चाहिँ।
ए हजुर।
अनि यो चाहिँ हाम्रो स्थानीय कमलामाई नगरपालिकाबाट दिदीहरूले एउटा टिम छ, सिन्धुलीबाट आउँछ।
ए हजुर। सिन्धुलीबाट आउँदो रहेछ। ए हजुर। आहा।
अब चाहिँ हामी दुधौली नगरपालिकामा पनि खेती सुरु गर्न लागेछौँ। अब के के को सम्भावना छ हेरेर गएर छिट्टै नै वैशाखको दोस्रो हप्तामा म सिन्धुली जाँदैछु।
ए हजुर। ओहो। ए हजुर। आहा। हजुर हजुर।
अनि अब यो मसुराहरू त अब लगभग लगभग सबै नै हामीसँग उयो छैन।
आहा।
हामीसँग जोड दिन चाहनुहुनेलाई पनि म के भन्छु भने हाम्रो उत्पादन आएर हेरेर तपाईँहरूलाई विश्वास लाग्यो भने विदेशसम्म पुर्याइदिनुहोस् भन्न पनि चाहन्छु। थोरै थोरै त आउनु भएको छ, लग्नु पनि भएको छ।
आहा। आहा।
हामीलाई चाहिँ एउटा चाहना चाहिँ पनि ब्लकमा दिन सक्ने भन्नु छ।
आहा।
आज 28 लाख पर्ने मेसिन भन्दै गर्दा मसुरा हाल्ने मेसिन सोध्न गएको 28 लाख भन्नुभयो, त्यो पनि एक दिन राख्ने इच्छा छ।
ए हजुर। ओहो हजुर, 28 लाखको त्यो मेसिन राख्ने सपना देखिसक्नुभयो।
28 लाख हजुर होइन, एक दिन त पुरा गर्छु, यो सपना त पुरा गर्छु भन्नेमै छु।
ओहो।
र निरन्तर
किनभने हिजो सुरु गर्दा त्यस्तै
सानो नाङ्लो साना भाँडाकुँडामा, हजुर यस्तो नाङ्लोमा त हुन्न, यो नाङ्लोमा हालेर सुरुवात गरेको हो, सुरु गरेको हो।
यस्तै नाङ्लोबाट सुरु गर्नुभएको थियो। अह। ओहो हजुर।
के हुँदो रहेछ त, ल गर्नुपर्छ, केही गर्नुपर्छ भनेर। तर 72 भूकम्पभन्दा अगाडि 71 सालमा चाहिँ सबैभन्दा गुन्द्रुक, धेरै गुन्द्रुक मसुरा खाडी राष्ट्रमा पठाउने पनि म नै थिएँ त्यतिखेर।
ए त्यति बेला है।
हजुर, त्यसपछि भूकम्पले गर्दा थला परियो, त्यसपछि सर्टेन टाइम चाहिँ ब्रेक भयो मेरो।
ओहो। ओहो। त्यसपछि फेरि केही समयपछि कोभिड आयो होइन?
हजुर, कोभिडमा त हामी काम गरिरहेका थियौँ, हजुर हजुर, फेरि सुरुवात गरिसकेका थियौँ।
ए गर्नुभयो है त्यति बेला। आहा। आहा।
त्यो बिचमा चाहिँ हामीलाई कस्तो भयो भने एक त भूकम्पले थिलथिलो भएको थियो, त्यसपछि फेरि नाकाबन्दीले थिलथिलो बनायो, त्यसपछि म ब्याक भएँ। ब्याक भएर केही समय चुप्पै लागेर बसेँ। मेरो दिनमा एक ट्रक सामान झर्थ्यो त्यो बेलामा भने त्यही लक्ष्यमा पुग्ने अझै पनि चाहना छ।
ए हजुर। त्यति बेलाभन्दा त्यति बेला धेरै राम्रो भइसकेको रहेछ नि है।
हजुर, धेरै राम्रो गरिसकेका थिएँ। हजुर, अनि बिचमा चाहिँ थल्ले भन्नुपर्छ मलाई त भूकम्पले।
आहा। आहा। गुन्द्रुक कोसेली ल्याइदिँदाखेरि खुसी हुनुहोस् होइन त।
हजुर हजुर, खुसी हुनु पर्यो।
आहा।
हजुर, गुन्द्रुक मसुरा भनेको यो हाम्रो तपाईँले बजारमा केमिकल हालेका प्रोडक्ट खानुभन्दा त यो तरकारी 200-300 रुपियाँ किलो हालेर खानुभन्दा त यो तपाईँले एक पाउ लानुभयो भने 4 छाक आनन्दले 6 जनाको परिवारलाई पुग्छ।
आहा। ओहो हजुर है यो एक पाउले लगभग।
हजुर, जस्तो पुग्छ, 6 जनाको परिवारलाई आनन्दले पुग्छ।
आहा। आहा।
त्यस्तै गरेर यो चाहिँ हेल्थ वाइज पनि यो उसको मुङको मसौरा, यो बिरामी सुत्केरी सबैले खान सक्नुहुन्छ यो।
आहा। आहा हजुर। ए हजुर। ओहो यो आहा निकै प्रोटिन राम्रो हुन्छ जस्तो छ यसमा होइन?
हजुर, यो चाहिँ हजुर, यसमा चाहिँ हजुरको नेवारी समुदायले यसमा त मात्र नै हाम्रो मुङको, खोस्टे मुङको यो हो।
के के मिसाउनु भएको छ यसमा? आहा।
यसलाई चाहिँ अब हामीले अहिले त हाम्रो स्टक पनि सकिन लाग्छ र बन्दैछ।
ओहो हजुर।
यो त हामीले माग पुर्याउनु नै गाह्रो पनि छ हाल्नको लागि एकदमै।
धेरै दिदीबहिनीहरूले भिडियो हेर्दै गर्दा कसैलाई चाहिँ के लाग्न सक्छ भने आहा कस्तो राम्रो गरेको है, मैले पनि सिक्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने जिज्ञासा भएकाहरूलाई के छ तपाईँको यहाँबाट?
हजुर, विभिन्न समयमा तालिमहरू सञ्चालन हुन्छ, त्यस्तो समयमा यहाँहरू आएर सिक्न सक्नुहुन्छ र त्यो चिजलाई निरन्तरता दिनुपर्छ।
आहा। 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 बास।
एकैचोटि म पनि यो स्थानमा पुगेको होइन, वर्षौँ लडेर उठ्दै लड्दै उठ्दै गरेर यो स्थानसम्म हासिल गर्न सफल भएको हो।
आहा। आहा।
तर आज नै म गाडी चढ्ने बन्छु भनेर सोच्नुहुन्छ भने काममा हातै नहाल्नुहोस्। कमसेकम 5 वर्ष धैर्य गर्नुपर्छ। धैर्य गरिसकेपछिको प्रतिफल हो यो पनि।
आहा। 5 वर्ष चाहिँ यसमा रटान एकदम लाग्नुपर्छ।
धैर्य गर्नुपर्छ। हजुर, लगानी नै देखिँदैन।
ए हजुर।
लगानी कन्टिन्यू एकचोटि एक गाडी तपाईँले खुर्सानी खसाउनु भयो भने 5 देखि 7 लाखको खुर्सानी खस्छ।
ए हजुर।
अनि हजुरको लगानी गरेको देखिँदैन।
ओहो।
अनि त्यस पछाडि हजुरको मसौरा पनि त्यही नै हो।
एक बोरा 30 किलोको, 30 किलो दालको मसुरा बनाउनु भयो भने 20देखि 22 किलो पनि बन्दैन र त्यसलाई समय लाग्छ। अनि कस्टिङ त मजाले गइरहेको हुन्छ नि त, नदेखिने कस्टहरू जोडिएको हुन्छ यसमा।
ओहो। ए हजुर हजुर।
त्यसले गर्दाखेरि सबै गर्दाखेरि समय चाहिँ हामीलाई चाहिँ जहिले पनि अस्ति एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, जति लगानी गर्छु त्यो लगानी झिकेर नाफा निकाल्नु जस्तो लाग्छ, फेरि अर्को चिज थप्नुपर्छ, त्यसैमा जान्छ भन्नुहुन्थ्यो।
ए है।
वास्तविक कुरा बोल्दै हुनुहुन्थ्यो कि उहाँले। अब हाम्रो यहाँ दसौँ लाख लगानी भइरहेको हुन्छ भने त्यो अलिकति नाफा निकालौँ भन्यो भने अर्को चिज आवश्यकता परिरहेको हुन्छ, अर्को स्टक गर्नु परिरहेको हुन्छ।
ए हजुर हजुर।
अनि त्यसैमा नै लगानी गर्ने इच्छा बढिरहेको हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ नर्मली कस्तो भने अब अहिले त बोतलको पनि सर्टेज भएको छ, प्लास्टिकको चिजहरू अहिले उता यो युद्धले गर्दाखेरि रोग युद्धको भएर प्लास्टिकहरूमा नि हाई कस्ट बढेको छ।
हजुर। हजुर हजुर।
हामीले चाहिँ फेरि अचारको भाउ बढाउन पाएन, सामानको भाउ बढ्दैछ।
है।
अनि अब म भाइलाई अहिले चखाउँछु, यो आनन्दले चाख्न सक्नुहुन्छ।
भनेपछि काठमाडौँमा रहनुहुनेहरूको लागि चाहिँ निकै राम्रो, यहाँ आफै आएर होइन, यहाँबाट हेरेर मजाले कस्तो छ, हाइजेनिक छ कि छैन होइन, उत्पादन कसरी भइरहेछ हेरेर लग्न पाउनुभयो नि त।
हजुर हजुर, भिजिट गरेर पनि लग्न सक्नुहुन्छ। हजुर हजुर हजुर, पाउनुभयो। अब हामीले अचार कस्तो तरिकाले उत्पादन गरेका छौँ भने यो तामाको अचार, यसलाई हामीले तरकारीको रूपमा पनि खान सक्छौँ भने यसलाई हामीले अचारको रूपमा पनि खान सक्यौँ होइन, खान सक्छौँ।
हजुर। ओहो हजुर हजुर।
र यसलाई हामीले 2 in 1 को रूपमा प्रयोग गर्छौँ। अहिले सबैभन्दा धेरै बिक्री हुन्छ हामी कहाँ।
यो अचार यस्तो अहिले पछिल्लो समय यस्तो अचारहरू खाएपछि क्यान्सर हुने भन्ने खालका समाचारहरू पनि सुनिन्थे नि, यो स्वास्थ्यको लागि कस्तो छ यो खासमा?
हजुर, फेरि अहिले त खानुपर्छ। खास भन्यो भने अमिलो, पिरो, तितो, नुनिलो सबै चाहियो हाम्रो शरीरलाई। हिजोको दिनमा पनि हाम्रो परापूर्व कालदेखि चल्दै आएको त्यो बेला पनि त क्यान्सर थियो होला नि त, तर अहिले चाहिँ खानुपर्छ भनेर पनि त आइरहेछ नि त।
हजुर हजुर। अह
हामी चाहिँ अलिकता बेसी फेसबुकको पछि र टिकटकको पछि लागेका हौँ कि प्रयोग गर्नु पर्यो।
अह। भनेपछि उत्पादनको गुणस्तर हेरेर प्रयोग गर्दाखेरि भयो।
अब केमिकल छैन नि त, हाम्रो छैन केमिकलको रूपमा, त्यसरी प्रिजर्भेटिभको रूपमा हामीले त्यो कुनै पनि केमिकल प्रयोग गरेका छैनौँ।
हो केही छैन यसमा त्यस्तो। अह
निर्धक्क खान सक्नुहुन्छ।
अह
हाम्रो चाहिँ फ्री केमिकल र स्वच्छ स्थानीय बजारको प्रोडक्टलाई प्रोत्साहन गर्नलाई हामीलाई महानगरले पनि पटक पटक भनिरहनु भएको छ र हामी उहाँसँग जोडेर नमुना उद्योग हुँदै गर्दाखेरि सबै।
अँ अँ अह अँ खाद्य विभागमा यो परीक्षण गरेरै सबै उत्पादन गर्नुहुन्छ होइन त?
हजुर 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 हजुर, ल्याब टेस्टमा गएर ल्याबबाट सर्टिफाइड भएर उहाँहरूले तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो सर्टिफिकेटहरू झुन्डेका छन्, निर्धक्क भएर खान सक्नुहुन्छ।
अह हजुर हजुर। अह हजुर। अह हजुर। हजुर हजुर। के रहेछ यो प्रक्रिया चाहिँ?
तरकारी
महिला उद्यमीहरूलाई चाहिँ अहिले राज्यले सरकारले निकै गरेको भन्ने सुनिन्छ, कस्तो रहेछ यो प्रक्रिया? कतिपय झन्झटिला पनि छन् भन्ने सुनिन्छ, के छ ठ्याक्कै भन्नुहोस् त, कस्तो छ ठ्याक्कै त्यहाँको तपाईँहरूको यो प्रक्रियामा आइपुग्दा के के हुन्छ, छोटोमा भन्नुहोस् त।
प्रक्रिया झन्झटिलै छ, झन्झटिलै छ। जस्तो हजुरको सुरुमा फर्स्टमा त हामी आफ्नो वडामा दर्ता हुनु पर्यो व्यवसाय गर्ने ठाउँमा।
अह अह
त्यस पछाडि आएर घरेलुमा दर्ता हुनु पर्यो।
अह
घरेलुले 5-5 वर्षमा रिन्यू गराउनुहुन्छ भने वडाले वर्षेनी गर्नुपर्छ।
अह अह
अनि हजुरको त्यस पछाडि आएर खाद्य प्रविधिमा पठाउनुहुन्छ। त्यसपछि खाद्यले चाहिँ एउटा अनुज्ञापत्र नलिकन हामी बजार जान पाउँदैनौँ।
अह
र त्यसपछि ट्याक्सको कुरा त छँदैछ, हामीले गएर ट्याक्स अफिसमा गएर चाहिँ कर कार्यालयमा गएर चाहिँ हामीले करको सर्टिफिकेट लिनुपर्छ, त्यहाँ पनि अमाउन्ट बुझाउनै पर्छ।
अह अह अह
साना व्यवसायीले 7,500 बुझाउनुपर्छ भने ठुला 30 लाखसम्मकाले र त्योभन्दा माथिकोले छुट्टै छ।
अह हेरेर छ। अह
भ्याटमा, हजुर, भ्याटमा दर्ता हुनेहरूको लागि पनि। अनि फेरि एउटा समस्या के देखेँ भने मैले भ्याटमा नगइकन अचार बजारमा बिक्री गर्न मान्नुहुन्न, भ्याटको प्रक्रिया झन्झटिलो छ, 3-3 महिनामा चाहिँ अपडेट भइरहनु पर्ने हुन्छ।
अह
साना व्यवसायीले त्यो गर्न सक्दैन।
हजुर हजुर।
र हरेक वर्ष रिन्यूको प्रक्रियाहरू अहिले खाद्यले चाहिँ 2 वर्षमा लगाउनु भएको छ, त्यही भन्दा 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 उहाँहरूले चाहिँ मोडिफाई गरेको भन्नुपर्छ।
अह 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 हजुर हजुर।
र जस्तो 2 वर्षमा चाहिँ उहाँहरूको दर्ताको रिपिटमा जान्छौँ र हामी त्यसै गरी गरिरहेछौँ। अब यो कागतीहरू पनि जस्तो तपाईँ
अँ अनि जस्तै तपाईँहरूले उत्पादन गरेका यी वस्तुहरू जब तपाईँहरू खाद्य विभागमा लग्नुहुन्छ त्यो ल्याबमा, त्यहाँ के छ, निकै झन्झटिला छन् भन्ने सुनियो, के छ प्रक्रिया, के छ तपाईँहरूको?
हजुर हजुर झन्झटिलो नै छ। अब जस्तो हामीले यो टेस्टको लागि यो सबै प्रक्रिया पुर्याएर यसको सिलदेखि लिएर सबै कुरा गरेर लेबल लगाएर उहाँलाई छोड्छौँ। त्यसपछि उहाँहरूले वाणिज्यमा गएर कर तिर्न लगाउनुहुन्छ। हरेक चिजको रेट फरक छ, जस्तो अचारको फरक छ, मासुको अचारको फरक छ।
अह ओहो
त्यस्तै गरेर हजुरको दुध जन्ने, पानी जन्ने हरेकको डिफ्रेन्स हुन्छ रेटहरू।
हजुर।
र तपाईँले यो सँगसँगै तपाईँले यो मसुराको लागि छुट्टै पे गर्नुपर्छ भने हरेक प्रोडक्टको छुट्टै नै ल्याब टेस्टको लागि चाहिँ हामीले वाणिज्य ब्याङ्कमा गएर पैसा तिरेर आइसकेपछि अनि उहाँहरूले आउनुहुन्छ, क्राइटेरिया मिट गरेको छ कि छैन, अनुज्ञापत्र त्यति सहज तरिकाले पाइँदैन।
छुट्टै छुट्टै गर्नुपर्छ। अह।
6देखि 6 महिना, कसैले एकै महिनामा पाउनुहुन्छ भने कसैले वर्षौँ पनि लाग्न सक्छ।
त्यस्तो किन त्यो चाहिँ?
हजुर, त्यो चाहिँ यस्तो होला, किचनको मापदण्ड, स्टोर रुमको मापदण्ड, किचन
अह। के के रहेछ तपाईँको बुझाइमा ठ्याक्कै भन्? के छ ठ्याक्कै त्यो उसले भन्ने चाहिँ के छ तपाईँलाई यस्तो यस्तो गर्नुहोस् भनेर?
त्यो किचनमा अरू चिज पाक्नु भएन, जे चिज पकाउँछु भनेर लिएको त्यही चिजहरू पाक्नु पर्यो, फरक चिज पाक्नु भएन र व्यक्तिगत प्रयोगमा आएको किचन प्रयोग गर्न पाइँदैन।
अँ। स्पेसहरूका कुराहरू पनि रहेछन् जस्तै
स्पेसहरूका कुरा छन्, जस्तो स्टोर रुम छुट्टै हुनु पर्यो, प्याकेजिङ रुम छुट्टै हुनु पर्यो, अब जस्तो यसरी सु गर्न राख्नको लागि डिस्प्ले छुट्टै हुनु पर्यो, किचन छुट्टै हुनु पर्यो।
र किचन छुट्टै हुनु पर्यो।
अनि हाम्रो प्रोडक्टहरू बनाउने ठाउँहरू सफा सुग्घर र छुट्टै हाइट मेन्टेन गर्नु पर्यो।
आहा, सबै बनाउनु पर्यो यसै गरी है, तपाईँको जस्तै राम्रो रहेछ होइन?
हजुर हजुर, जस्तो हाम्रो सुकाउनको लागि हामीले मापदण्ड पुरा गरिसकेपछि नै हामीले पनि पाएको हो, तर मैले चाहिँ एकदम म लकी।
अँ। उहुँ। त्यो ल्याबमा चाहिँ तपाईँहरूले यो प्रडक्ट गरेको जुन वस्तुहरू छ नि, त्यो परीक्षण भएर पास भयो भनेर त्यो ल्याबले चाहिँ कहिले तपाईँहरूलाई प्रमाणपत्र दिने अथवा ल बेच भन्ने?
हजुर, उहाँहरूकोमै खाद्यमा नै
त्यहाँ धेरै दुःख दिन्छन् भन्ने सुनेका छौँ।
सायद दुःख कस्तो होला भने प्रक्रिया नपुगेकाहरूलाई होला, तर मैले चाहिँ त्यति धेरै दुःख भोग्नु परेन।
उहुँ। अँ।
मैले चाहिँ सहजै उहाँहरूको मापदण्ड पुरा गरेँ र मेरो त 2 महिनाभित्र नै आएको हो।
अँ।
मेरो चाहिँ
तपाईँले यो लगेर अचार बनाउनु भयो, लगेर दिनुभयो, 2 महिना लाग्यो?
2 महिना लाग्यो
त्यत्रो समय लाग्छ चेक गर्न ल्याबमा?
चेक गरेर रिपोर्ट आउनलाई। रिपोर्ट
त्यत्रो लाग्छ? कहाँ हुँदो रहेछ यो चेक, थाहा भयो हजुरहरूलाई?
हाम्रो यो चाहिँ सिंहदरबारको दक्षिण गेटमा खाद्य नेपालमै हुन्छ।
नेपालमै हुन्छ नि होइन? छिमेकी राष्ट्र लानुपर्ने त होइन।
होइन होइन होइन,
अनि 2 महिना 6 महिना पनि भएन भन्ने सुन्छौँ हामीले कतिले चाहिँ।
हजुर, सायद त्यो होला होइन, तर सायद उहाँहरूले मापदण्ड पुरा गर्न सक्नु भएन कि, त्यो पनि हुनसक्छ, अथवा ल्याबमा परीक्षण गर्दाखेरि त्यसमा खान अयोग्य चिजहरू भेटियो कि, त्यो पनि हुनसक्छ।
त्यो किन भयो होला जस्तो लाग्छ? त्यो छिटो भइदिनु परेन? अँ। अँ। अँ।
त्यो सँगसँगै अहिले नयाँ
अँ। अब तपाईँहरू सबैलाई सजिलो हुने गरी ल्याबले चाहिँ के गर्दै हुन्थ्यो त?
छिटो छरितो र जुन घरेलुमा र वडामा दर्ता भइसकेकालाई अनुज्ञापत्र दिनुभयो भने उहाँहरू पनि बजार जान पाउनुहुन्छ, नत्र भए ट्याक्स मात्रै तिरिरहनुपर्छ।
ए, ट्याक्स तिरेर नि त्यो अनुज्ञापत्र नआएको कारण बजारमा तपाईँको उत्पादन जान पाउँदैन।
आएन भने बजार जान पाएन र अनुज्ञापत्र लिइसकेपछि चाहिँ बजार जान पाइयो।
ए हजुर। ओहो, यी सबै झमेलाहरू पार गर्दै गर्दै यहाँसम्म आइसक्नु भएको छ है।
अनि जस त्यस्तै गरेर हजुर हजुर
अहिले त आफ्नो उत्पादनलाई चट्ट हेर्दा पनि विदेशी ब्रान्डहरू जस्तै देखिँदो रहेछ अहिले त।
हजुर, विदेशीहरू पनि आउनुहुन्छ खोज्दै, जस्तो
ए हजुर, यो गुन्द्रुक किन्न आउनुहुन्छ होला नि होइन?
गुन्द्रुक किन्न नि आउनुहुन्छ, मसुरा किन्न, जस्तो यस्तो नारायण चौर यस्तो यस्तोमा हामी चाहिँ स्टलहरूमा राख्न जान्छौँ, त्यो बेलामा ए तपाईँहरू कति ढिला गर्नु अथवा कहिलेकाहीँ कल गरेर पनि हामीलाई पठाउ गरिदिनुहोस् भन्नुहुन्छ, हामी पठाइदिन्छौँ।
ओहो। अँ। हजुर। ओहो। ए हजुर हजुर। आहा।
अनि जस्तो सबैभन्दा धेरै चाहिँ उहाँहरूले मसुरा, मुङको मसुरा र यो मेथी र चम्सुरको मसुरा र कर्कलोको मसुराहरूलाई बेसी फोकस गर्नुहुन्छ।
उम्, उहुँ। मेथी चम्सुर भने चाहिँ के हो त्यो? दाना कि हरियो त्यो?
हरियो साग हजुर बनाउने हो, सागबाटै केही छैन हजुरहरूले।
ए साग नै ल्याएर मस्यौरा यसरी बनाउने। यो सागबाटै केही मिश्रित। अँ। अँ। कति पर्सेन्ट हुन्छ यसमा? जस्तै मानिलिउँ यसमा चाहिँ चम्सुर छ,
हाम्रो चम्सुरो हामी बराबरै हाल्छौँ, बराबरै हाम्रो आफ्नो।
आधा आधी दाल आधी चम्सुर आधी।
हजुर हजुर, आउँछ आउँछ।
अब यसको स्वाद चाहिँ चम्सुरको फ्लेभर आउँछ? आहा हजुर।
तपाईँहरूले होइन लगेर तपाईँहरूलाई शङ्का लाग्छ भने ल्याब टेस्ट गर्न सक्नुहुन्छ। यति ढुक्क छौँ कि हामीले कुनै पनि मिसावट गरेका छैनौँ।
ओहो। आहा।
यो तपाईँलाई शङ्का लाग्छ भने ल्याब टेस्ट गराउन पनि सक्नुहुन्छ है, तपाईँहरूलाई लागेको खण्डमा।
ओहो।
तर हाम्रो कुनै पनि मिसावट छैन। कतिपय ठाउँमा के अरे पिठो मिसावट भन्ने कुरा आउँछ, तर हाम्रोमा केही छैन। मात्र मासको मैले अघि देखाउँदै गरेको दाल र यिनीहरूमै बनियो।
अँ।
जस्तो मेथीको पनि, मेथीको सागदेखि ल्याएर हामी एकदमै कन्सियस भएर किराकिरी भयो भने उहाँहरूले मन पराउनुहुन्न, किनभने विश्व बजारमा पठाउने लक्ष्य भएपछि त हामीले नेग्लिजेन्सी गर्न पनि मिल्दैन र स्थानीय बजारमा बेच्नु भने नेग्लिजेन्सी गर्न मिल्दैन, किनभने मान्छेको शरीरसँग जोडिएको।
आहा। मिल्दैन। हजुर हजुर। स्वच्छ सफा गुणस्तर चखाइरहनु भएको छ गुन्द्रुक होइन त?
हजुर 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 हजुर। तर म त भन्छु एकचोटि थोरै लगेर टेस्ट गर्नुहोस्। म त भन्छु किलो लानु पर्दैन, एक पाउ होइन आधा पाउ लैजानुहोस्, चाख्नुहोस्, मन परे पक्कै मनपर्छ, तपाईँ रिपिट आउनुहुन्छ भन्ने मेरो दृढ धारणा छ।
आहा।
अहिलेसम्म कसैले पनि नमिठो छ ल यसो किरकिरायो भनेर आजसम्म नि कम्प्लेन सुन्नु परेको छैन। सायद निकट भविष्यमा नि त्यो नहोला भन्ने आशा लिएको छु।
आहा। आहा।
एकदमै कन्सियस भएर काम गरिरहेछौँ र हामी आफै नै कर्कलो पनि खेती हामी आफै गरिरहेछौँ, हामीहरूले नै।
आहा। ओहो, आफै गर्दै हुनुहुन्छ है, कर्कलो खेती गर्दै हुनुहुन्छ।
हजुर हजुर, खेती
गाउँघरमा गाई भैँसीलाई चाहिँ के भन्छन् नि, आहाराको रूपमा दिन्छन् भन्छन्, तपाईँहरू अब यसलाई चाहिँ विश्व बजारमा पुर्याउँदै हुनुहुन्छ।
कुलोको रूपमा। हजुर यो तपाईँ कतिपय ठाउँमा हिँड्दै गर्दाखेरि कर्कलो बारीभरि कान्लामा फाँडेर सुकाइरहेको देख्दा हाम्रो मनै फाटिदिएको जस्तो हुन्छ।
त्यस्तो हुन्छ है।
हजुर, अस्ति छिटो यही बिचमा हामी जोरपाटी जाँदै थियौँ, कसैले चाहिँ भन्दै हुनुहुन्थ्यो आज कर्कलो फाँडेको, अब त्यसलाई चाहिँ आगो लगाउनुपर्छ भन्दा हाम्रो मनै आगो लाग्यो कि त्यो त हामीले पायो भने कति युटिलाइज हुन्थ्यो, बरु हामीलाई सस्तोमै दिए पनि त हुन्थ्यो नि भन्ने जस्तो खालको भएर त्यो ठाउँमा गएर थोरै हामीले कलेक्सन पनि गरेर लिएर आयौँ।
हजुर। ओहो।
हामीलाई त कर्कलो यति धेरै माग छ, हामीलाई दिन सक्नेले हामीसँग सम्पर्क पनि राख्न सक्नुहुन्छ। तर एकैचोटि
ल, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस्।
9841422729 सिधै सम्पर्क गरेर हामीसम्म कर्कलो खेती गर्नेले सम्पर्क गर्न सक्नुहुन्छ।
अथवा यहाँका वस्तुहरू उत्पादन भएका अचार तरकारी जस्तै मस्यौराहरू चाहिएमा।
चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यदि अनलाइनकै थ्रुबाट पठाउन पनि सक्छौँ हामीहरू। तपाईँहरूले चाहेको स्थानमा पेमेन्ट चाहिँ पहिल्यै गर्नुपर्छ। हामीले धेरैपल्ट धोका पाइसकेका छौँ, पेमेन्ट चाहिँ पहिला नै गर्नुपर्छ।
ए पाइसक्नुभयो है।
हजुर, र हामीले चाहिँ तपाईँहरूले भनेको समयमा डेलिभरी दिन्छौँ।
ए हजुर हजुर। अहो।
डेलिभरीको लागि पनि आज भनेर पर्सि पठाउँदैनौँ र तपाईँहरूले चाहेकै बेलामा हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ र तपाईँहरूले निर्धक्कसँग हामीसँग मागेर ल यति पठाइदिनुहोस् भनेर गर्न सक्नुहुन्छ।
हजुर।
खाएर मन पऱ्यो भने अरूलाई पनि भनिदिन सक्नुहुन्छ। हजुरले हेर्न सक्नुहुन्छ यो लोकल लसुनको मसौरा, कलर पनि गोल्डन देख्नुहुन्छ नि यहाँहरूले। यो गोल्डन कलरको चाहिँ लोकल त्यो मसिनो लसुनको नै बनाएको हामीले, माग नै त्यही थियो हाम्रो। त्यस्तै गरेर हजुरको यो चाहिँ अर्को लसुन, मोटो लसुनको मसौरा हो। यो पनि हाम्रो कस्तो खालको माग आउँछ हामीले त्यही हिसाबको बनाउँछौँ। र त्यो सँगसँगै हजुरको यो देख्नुहुन्छ तपाईँले, यो पनि लसुनकै मसौरा हो, तर यो चाहिँ धेरै लसुन मास कम हालेर बनाएको। यो पनि हाम्रो अर्डर नै हो, यस्तै खालको थियो। यो तिनवटा चाहिँ लगभग एउटै क्याटेगोरीको हो भने यो हजुरले देख्न सक्नुहुन्छ। यो लोकल अघि हामीले हेरेको थियो दुधे कर्कलो भयो, यो लोकल कर्कलो, यो चाहिँ यहाँ छैन।
ए हजुर। ए हजुर।
र यो तपाईँले देख्न सक्नुहुन्छ। यसको नि कलर तपाईँले लोकलमा चाहिँ अलिकता येल्लोनेस बेसी हुन्छ।
भनेपछि घाममै अधिकांश यी मस्यौराहरू सुकाउनुहुन्छ तपाईँहरूले?
यस्तो घाम राम्रोसँग लागेको बेलामा चाहिँ हामी यहाँ घाममै यसको खाद्य प्रविधिको मापदण्ड पुरा गरेर हाइटमै बनाएका छौँ यो सबै।
ए हजुर, यसरी है।
यसरी हजुर, यसरी। र घाम हुँदाखेरि चाहिँ हामीले यहीँ सुकाउँछौँ भने घाम नभएको बेलामा चाहिँ तल ड्रायर मेसिनमा नै सुकाउने गरेका छौँ।
हजुर हजुर।
तर मान्छेले टेस्टको हिसाबमा चाहिँ यो नै मन पराउनुहुन्छ, किनभने यो प्रकृतिले दिएको चिज नै टेस्टमा चाहिँ राम्रो आउने देख्यौँ।
ओहो ओहो, हजुर हजुर।
त्यसै गरेर अब हामीले आज त लगभग छैन तपाईँलाई देखाउनको लागि, यो चाहिँ अब हाम्रो लास्ट भइरहेछ। यो हाम्रो डिमान्ड अनुसार नै हामीले यो सुकाइरहेको हो। यो चाहिँ हाम्रो च्याउ, यो मसरुमको अहिले हामी कहाँ सकिरहेछ, अब फेरि पनि तुरुन्तै रिस्टक गर्छौँ हामीले।
ए मसरुम। ए
यो रातो खालको च्याउ हो भने यो चाहिँ पातको च्याउ नै डिमान्ड अनुसारले नै यसरी सुकाउँदै। अब यो पनि हामी कहाँ स्टक छैन, अब यो फेरि हामी स्टक बनाउनेछौँ।
आहा आहा।
अहिलेलाई चाहिँ हामी कहाँ यो हामीलाई मौसमले पनि च्यालेन्ज गरिरहेछ कि एकैछिन घाम लाग्छ, एकैछिन पानी पर्छ, त्यसले गर्दा यो वर्ष अलिक काम गर्न कठिनाइ पनि भएको छ।
हजुर। आहा।
यो चाहिँ हाम्रो सिन्धुलीबाट दिदीबहिनीहरूले के काटेर सुकाएर ल्याइसकेपछि चाहिँ हामीले यसरी पिस्छौँ। पिसेर अनि अब चाहिँ यो प्याकिङको लागि तयारी हो।
ओहो।
यो अचार बनाउनलाई पनि हामीले यही नै प्रयोग गर्ने हो।
आहा।
यो चाहिँ तपाईँको कुनै पनि मिसावट रहित 3 वर्षे बेसार हो। यहाँहरूलाई पनि चाहिन्छ भने आउन सक्नुहुन्छ।
ए वर्षे भने 3 वर्षे भने चाहिँ के हो त्यो खासमा?
जस्तो जति पुरानो भयो त्यति छिप्पिएको हुन्छ र लाग्छ।
ए हजुर हजुर। आहा।
जस्तो कलिलो बेसार त्यति लाग्दैन, बुढी भन्छ त्यसलाई चाहिँ, त्यसको बेसार चाहिँ यो हो।
ए हजुर।
र यो दुधमा हालेर खानलाई, राति खानलाई भनेर पनि धेरै जसो लिन आउनुहुन्छ।
ओहो हजुर। ए हजुर।
अनि जस्तो बाहिर पनि यसको चाहिँ माग बढेको भएर हामीले चाहिँ यो जति सक्दो धेरै अहिले चाहिँ यसको खेती पनि सिन्धुलीमै अब दुधौली नगरपालिकामा पनि गर्ने सोच बनाएर अब छिट्टै नै हामी जाँदैछौँ र अबको वर्षबाट चाहिँ हामी आफै नै उत्पादन गर्ने यो र त्यहाँको स्थानीय बजारको पनि लिन्छौँ र यो हामी आफैले पनि उत्पादन गरेर यो बेसार तामाहरू चाहिँ हामी सिन्धुलीमा आत्मनिर्भर छौँ भन्नुपर्छ त्यो ठाउँको।
ए हजुर। आहा। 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 त्यहाँबाट धेरै ल्याउनुहुन्छ।
हजुर, जस्तो जुनार देशैभरि भएको छ, हामीले चाहिँ त्यहाँको सबैभन्दा उत्कृष्ट लागेर हामीले त्यो ठाउँलाई नै सहकार्य गर्ने थलो बनाएका छौँ।
आहा। हुन त उत्पादन देशैभरि भएको छन् होइन? आहा। आहा। ए हजुर हजुर।
अनि यो बेसार चाहिँ अब हाम्रो प्याकिङमा जाँदैछ।